ठिक छ। र आज मैले तपाईँलाई बोर्डमा देखाएको छु र बोर्डमा के छ भन्नुहुन्छ भने हेर्दा पनि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको कुरा गरेको छ। हेर्नुहोस् त, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, यसलाई हामीले के भन्दछौँ भने सिड क्वालिटी कन्ट्रोल सेन्टर। ठिक छ, के हो? Seed quality control centre. अब एकचोटि हेरौँ है त। यहाँ तपाईँलाई यो इक्जामको हिसाबले मैले तपाईँलाई भन्दैछु, यो इक्जामको हिसाबले सबैभन्दा इम्पोर्टेन्ट च्याप्टरभित्र पर्छ यो। ठिक छ, यहाँ हेर्नुहोस् त, तपाईँलाई हामीले हिजो के भनेका छौँ भने अनि केन्द्रीय निकायको कुरा गरेका छौँ र केन्द्रीय निकाय कतिवटा भन्दा हेर्नुहोस् त, केन्द्रीय निकाय कतिवटा भन्दा हामीले के भनेका छौँ त भन्दा तिनवटा केन्द्रीय निकाय, कतिवटा? तिनवटा केन्द्रीय निकाय। ठिक छ, अब तिनवटा मध्येमा चाहिँ हामीसँग के छ, एउटा एसक्युसिसी छ, अर्को हामीसँग एआइटिसी छ, अर्को हामीसँग के छ भने पिक्युपिएमसी छ। हेर्नुहोस् त, पिक्युपिएमसी, बास ठिक छ। अब हामीसँग के छ भने तिनवटा निकायहरू छ भन्ने कुरा यसरी बुझ्नु होला। र हामीले चाहिँ के भनेका छौँ त भन्नुहुन्छ भने हामीले के भनेका छौँ भने यो मन्त्रालय अन्तर्गत हो है, यो मन्त्रालय अन्तर्गत हो साथीहरू, बास ठिक छ। अब यो मन्त्रालयको अन्तर्गत भइसकेको कारणले के हो भन्नुहुन्छ भने अब हामीले विभाग अन्तर्गत भन्ने बित्तिकै फेरि हामी अर्कै डेटा जान्छौँ। हेर्नुहोस् त, विभाग अन्तर्गत आउने बित्तिकै हामीले के गर्छौँ, छुट्टै डेटा जान्छौँ, छुट्टै डेटा हेर्नुहोस् त, छुट्टै डेटा जान्छौँ। अब हेर्नुहोस् त, तपाईँलाई विभाग अन्तर्गत भन्ने बित्तिकै हामीले के गर्छौँ, छवटा भन्छौँ। हेर्नुहोस् त, विभाग अन्तर्गत हामीले के भन्छौँ, छवटा कुराहरू भन्छौँ। ठिक छ, हामीसँग विभाग अन्तर्गत कतिवटा भन्ने बित्तिकै छवटा निकाय, कतिवटा, छवटा केन्द्रीय निकाय छ भन्ने कुरा चाहिँ बुझौँ, बास ठिक छ। अब हेर्नुहोस् त, अब तपाईँलाई मन्त्रालय अन्तर्गत अथवा मन्त्रालयको माताहतमा भनेर सोधे हेर्नुहोस् त, मन्त्रालयमा त कतिवटा केन्द्रीय निकाय, तिनवटा केन्द्रीय निकाय, कतिवटा, तिनवटा निकाय। ठिक छ, तिनवटा मध्ये मैले तपाईँलाई कुन कुन भने, कुन कुन भने त भन्नुहुन्छ भन्नुहोस् त, एउटा चाहिँ हामीसँग एसक्युसिसी छ, एसक्युसिसी एउटा, अर्को हामीसँग पिक्युपिएमसी छ, र अर्को हामीसँग के छ त भन्नुहुन्छ भने पिक्युपिएमसी पछि एआइटिसी, कृषि सूचना तथा प्रशिक्षण केन्द्र भनेर भन्छौँ नि, हो। यो के छ त भन्नुहुन्छ भने तिनवटा निकाय छ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन। म तिनवटा निकायको बारेमा अब तपाईँलाई अगाडि बढाउँछु, बास ठिक छ। अब तिनवटा निकाय र जस्ताको तस्तै चाहिँ यहाँले पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। अब हेरौँ है त, अब पहिला सुरुमा यहाँले एकचोटि ख्याल गर्नु होला, थोरै अलिकति केही कुराहरू म यताबाट जान्छु है त, बस ठिक छ। अब हेरौँ है, केन्द्रीय निकाय, केन्द्रीय निकाय कतिवटा, तिनवटा। ठिक छ, तिनवटा हो। अब तिनवटा मध्येमा अब एकमा लेख्छु हेर्नुहोस् त, एकमा तपाईँलाई हेर्नुहोस् त, एकमा कृषि सूचना तथा हेर्नुहोस् त, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, प्रशिक्षण केन्द्र, कृषि सूचना तथा प्रशिक्षण केन्द्र। ठिक छ, कोष्ठमा लेख्नुहोस् त, कोष्ठमा हेर्नुहोस् त, एग्रिकल्चर इन्फर्मेसन एन्ड हेर्नुहोस् त, एआई हेर्नुहोस् त, agriculture information and training centre अथवा एआइटिसी। ठिक छ, अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने अब हामीले एआइटिसी को बारेमा पहिला सुरुमा कुरा गर्छु, त्यसपछि अरू कुराहरू अगाडि बढ्दछु, बास ठिक छ। यसरी साथीले चाहिँ बुझौँ है त। अब हेरौँ है त, अब सुरुमा लेख्छु हेर्नुहोस् त। अब हेरौँ है त, विक्रमसम्म 2022मा कृषि सूचना शाखाको स्थापना, कृषि सूचना शाखाको स्थापना। ठिक छ, अर्को हेर्नुहोस् त, विक्रम सम्वत 2022मा कृषि डायरी प्रकाशनको सुरुवात। अर्को हेर्नुहोस् त, विक्रम सम्वत 2046मा कृषि सूचना शाखालाई कृषि सूचना शाखालाई सञ्चार महाशाखामा परिणत गरिएको। अर्को हेर्नुहोस् त, विक्रमसम्म 2057मा कृषि सूचना तथा सञ्चार केन्द्रको स्थापना, सञ्चार केन्द्रको स्थापना। अर्को हेर्नुहोस् त, विक्रम सम्वत 2058मा नाडेपको स्थापना, NARDF नाडेपको स्थापना। अर्कोमा विक्रम सम्वत 2065 देखि निशुल्क टेलिफोन सेवा सुरु। अर्कोमा रेडियो नेपालबाट, सबैले टिप्नुहोस् है, रेडियो नेपालबाट 15 मिनेट र टेलिभिजनबाट 17 मिनेट कृषि कार्यक्रम प्रसारण, कृषि कार्यक्रम प्रसारण। अर्कोमा विक्रम सम्वत 2075मा कृषि सूचना, हेर्नुहोस् त, कृषि सूचना तथा प्रशिक्षण केन्द्रको स्थापना। अब एउटा कुरा हेरौँ है त, अब ख्याल गर्नु होला। अब हेर्नुहोस् त, अब तपाईँलाई के हो भन्नुहुन्छ भने एआइटिसीमा कृषिको सम्पर्क कार्यालय, अर्को चाहिँ हेर्नुहोस् त कृषि, हेर्नुहोस् त तपाईँलाई आज यसरी सार्क कृषि भनौँ न, SARC SAARC कृषि सम्पर्क कार्यालय एआइटिसीमा छ, एआइटिसीमा छ। अब हेरौँ है त, पहिला सुरुमा यहाँले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने, अब यहाँले पहिला सुरुमा के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने, मैले तपाईँलाई अगाडि भनेको छु र मैले तपाईँलाई के भनेको छु त भन्नुहुन्छ भने, हामीसँग चाहिँ मन्त्रालय अन्तर्गत चाहिँ तीनटा केन्द्रीय निकाय छन् भनेको छु, ठिक छ। र तीनटा केन्द्रीय निकाय मध्येमा एउटा चाहिँ हामीसँग के छ भने कृषि सूचना तथा प्रशिक्षण केन्द्र बास, ठिक छ। अब तपाईँलाई दिन्छ, अब तपाईँलाई के भन्न दिन्छ भने ख्याल गर्नु होला, एआइटिसीको कुराहरू के हो भनेर सोध्छ, हामी सबैजना मिलाउँछौँ। हेर्नुहोस् त, agriculture information and training centre के हो? Agriculture information and training centre. यसरी एउटा विषय अब तपाईँलाई पालै पाला तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने के अरे ख्याल गर्नु होला, कृषि सूचना शाखाको स्थापना कहिले भएको? 2022 सालमा। हेर्नुहोस् त, कृषि सूचना शाखा कहिले? 2022 यसरी बास, ठिक छ। अब अर्को हेर्नुहोस् त, अस्ति कता तपाईँलाई सोधेको छ, कृषि डायरीको प्रकाशन चाहिँ कहिलेबाट भएको भनेर सोधेको छ। विक्रम सम्वत 2022मा जब कृषि सूचना शाखा स्थापना भयो अनि चाहिँ सुरुवात भएको भन्न खोजेको बास, ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने, अब ख्याल गर्नु होला, अब हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के भन्नुहुन्छ भने अब 2000 हेर्नुहोस् त 46मा, बुझ्नु भएको छ नि, 46मा के भयो?
कृषि सूचना शाखालाई सञ्चार महाशाखातिर के भयो? परिणत भयो। अब तपाईँलाई दिन्छ कृषि सञ्चार महाशाखाको स्थापना चाहिँ कहिले भएको भनेर सोध्छ, 2046मा। कहिले? 2046मा। यसरी एउटा। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब साथीले ख्याल गर्नु होला, अब जब 2057 साल लाग्यो र 2057 साल लागिसकेपछि के भयो त भन्नुहुन्छ भने अब के भयो? कृषि सञ्चार महाशाखा कहाँ भयो त भन्नुहुन्छ भने कृषि सूचना तथा सञ्चार केन्द्र। हेर्नुहोस् त, ख्याल गर्नु होला, कृषि सूचना तथा सञ्चार केन्द्र। तपाईँलाई झुक्किन्छ, कृषि सूचना तथा सञ्चार केन्द्र भन्नु र कृषि सूचना तथा प्रशिक्षण केन्द्र भन्नु। पहिला सञ्चार केन्द्र थियो, अहिले प्रशिक्षण केन्द्र भयो भन्ने कुरा यसरी बुझ्नु होला। अब हेरौँ है त, अब तपाईँलाई के भन्न सोध्यो? कृषि सूचना तथा सञ्चार केन्द्रको स्थापना कहिले भएको भनेर हेर्नुहोस् त 2057 जाने, के गर्ने? 2057 जाने। यसरी एउटा बास ठिक छ। अब अर्को चाहिँ के भयो त भन्नुहुन्छ भने, अब अर्को चाहिँ के भयो त भन्नुहुन्छ भने जब 2000 चाहिँ हेर्नुहोस् त 58 हेर्नुहोस् त नाडेको कुरा गर्छौँ, नाडे हेर्नुहोस् त राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोष भन्छौँ नि, राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोष भन्न खोजेको बास ठिक छ। अब हेर्नु त तपाईँलाई के भन्न दिन्छ भने नाडेको स्थापना कहिले भएको अथवा तपाईँलाई के भन्न दिन्छ भन्नुहोस् त राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषको चाहिँ स्थापना चाहिँ कहिलेबाट भएको भन्न बित्तिकै के गर्नु पर्यो भन्नुहुन्छ भने 2058 8 महिना 25 गते हेर्नुहोस् त, मैले तपाईँलाई 58 8 महिना 25 गतेबाट भन्ने कुरा यसरी बुझ्नु होला। अब के भयो? अब तपाईँलाई दिन्छ नेपालमा हेर्नुहोस् त निःशुल्क टेलिफोन सुरुवात कहिलेबाट भएको? 65 सालबाट। हेर्नुहोस् त 65 सालबाट। यसरी अर्को पनि तपाईँलाई दिन्छ साप्तामा अथवा हप्तामा चाहिँ हेर्नुहोस् त अथवा चाहिँ रेडियो कृषि कार्यक्रम प्रसारण कहिलेबाट? हामी सबैलाई थाहा छ हेर्नुहोस् त 6 कतिबाट हेर्नुहोस् त 6:40बाट 6:55। यसरी टेलिभिजनबाट कति हो? 6:40बाट अगाडि सरी हेर्नुहोस् त तपाईँलाई चाहिँ यहाँ 6:40बाट 6:55 केबाट भयो? रेडियोबाट भयो, ठिक छ। अगाडि मैले तपाईँलाई के भने 15 मिनट भने, के भने मैले तपाईँलाई 15 मिनट भने बास ठिक छ। अर्को टेलिभिजनबाट कति? ठ्याक्क 17 मिनट कति हो? 17 मिनट। यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त, अनि अब के भयो त भन्नुहुन्छ भने अब हेर्नु होला है, हामीसँग एउटा नाडी थियो, छुट्टै थियो नाडी, बुझ्नु भएको छ नि। अर्को हामीसँग कृषि सूचना तथा के थियो भने सञ्चार केन्द्र थियो, बास ठिक छ। अब तपाईँलाई दिन्छ कृषि सूचना सञ्चार केन्द्र नाडेप एक अर्कामा कहिले गाभिएको भनेर सोध्छ। एक अर्कामा कहिले गाभिएको भन्ने बित्तिकै कहिले जानु पर्यो? 2075मा जानु पर्यो। कहिले जानु पर्यो? 75मा। यसरी एउटा विषय। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने कि अब अर्को चाहिँ कहिले गाभियो? 75। अथवा तपाईँलाई दिन्छ कृषि सूचना तथा अर्को हेर्नुहोस् त प्रशिक्षण केन्द्र भन्ने बित्तिकै प्रशिक्षण केन्द्र आउन बित्तिकै 75 जानु पर्यो। सञ्चार केन्द्र आउन बित्तिकै कहिले जानु पर्यो? तपाईँले कहिले जानु पर्यो त भन्नुहुन्छ भने 2057 जानु पर्यो। यसरी बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को सार्कको कृषि सम्पर्क कार्यालय कहाँ छ? यही एआइटिसीमा छ। कहाँ छ? एआइटिसीमा छ भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बिर्सिनु भएन, बास ठिक छ। अर्को हेर्नुहोस् त, हामी कृषि क्यालेन्डरको कुरा गर्छौँ। हेर्नुहोस् त कृषि क्यालेन्डर तपाईँलाई थाहा छ। हेर्नुहोस् त तपाईँले हेर्नुहोस् त 2046 हो, मैले 47 भनेको छु, महाशाखा 46 हो। अब हेर्नुहोस् त कृषि क्यालेन्डरको सुरुवात कहिलेबाट? हेर्नुहोस् त विक्रमसम्म 2045बाट। हेर्नुहोस् त कृषि क्यालेन्डरको सुरुवात कहिले भन्ने बित्तिकै 2045बाट भन्न खोजेको छ। यसरी साथीले चाहिँ विचार गरौँ है त। अब एउटा क्वेसन राख्छु, त्यसपछि तपाईँसँग थोरै अगाडि बढ्छु। एउटा क्वेसन तपाईँलाई सबै लिएर सोध्छु है त। कृषि सूचना तथा सञ्चार केन्द्रको स्थापना कहिले भएको हो? कहिले भएको हो? ठिक छ। अब अप्सन दियो हेर्नुहोस् त, अप्सन कमा तपाईँलाई दियो हेर्नुहोस् त, कमा तपाईँलाई 2022, खमा 2046, गमा 2057, घमा 2075। बस ठिक छ। एउटा क्वेसन। अर्को क्वेसन तपाईँलाई राख्छु। फेरि से सूचना तथा प्रशिक्षण, हेर्नुहोस् त प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो भनेर सोधे, ठिक छ। अब हेरौँ है त, सेम अप्सन कमा 2022, कमा 2046, गमा 2057, घमा 2075। बस ठिक छ। अर्को क्वेसन राख्छु फेरि तपाईँलाई, अर्को क्वेसन राख्छु। अर्को क्वेसन, कृषि तथा पशु सेवा केन्द्र र क्षेत्रीय कार्यालयहरू कहिले हस्तान्तरण भएको, कहिले हस्तान्तरण भएको, कहिले हस्तान्तरण भएको? अप्सन कमा विक्रम सम्वत 2000, हेर्नुहोस् त 2069, कमा विक्रम सम्वत 2073, अप्सन घमा विक्रम सम्वत 2075। ठिक छ। क ख ग, घमा कुनै पनि होइन, कुनै पनि होइन। अब के गर्ने होला भन्नुहोस् त? अब मलाई भन्नुहोस् यसको एन्सर के हो, मलाई भन्नुहोस्। एन्सर दिँदा के गर्ने? 1 नम्बर यसरी, 2 नम्बर यसरी, 3 नम्बर यसरी, बस ठिक छ। यो यसको तपाईँलाई यताबाट होइन, र जो जो साथीले बुझ्नु भएको छ नि, जो जो साथीले अहिले लाइभबाट चाहिँ तपाईँले मलाई हेरिराख्नु भएको छ, त्यो लाइभबाट हेरेको साथीले सुरुमा चाहिँ जसले मिलाउँछ त्यसलाई 50 को रिचार्ज कार्ड अहिले अन the spot राखिदिन्छु है त। अन the spot तपाईँलाई राखिदिन्छु। म तपाईँहरूको यताबाट हेर्दैन, म यता तपाईँको मेरो क्लासबाट हेर्दैन, म तपाईँको लाइभबाट, हिमालयनको लाइभबाट हेर्दैछु। अन the spot अहिले तपाईँको अन the spot यहीँनिर 50 रुपियाँ राखिदिन्छु है त। म यताबाट हेर्दैन, मैले लाइभबाट हेर्छु। लाइभबाट त्यो लाइभ एकचोटि सेयर गरे आउनुपर्छ, पछिसम्म तपाईँलाई काम लाग्छ, सेयर गरे आउनुपर्छ। एन्सर फास्ट जसले दिन्छ त्यसलाई अहिले अन the spot म यहाँ लाइभबाट हेरिरहेको छु, अन the spot 50 रुपियाँ अहिले राखिदिन्छु तपाईँलाई। पढाएको कसले कति सम्झाएर रहेछ, ल ठिक छ। म यताबाट तपाईँको मेरो क्लासबाट हेरेको छैन, मेरो क्लासबाट हेरेको छैन, मैले तपाईँलाई हिमालयनको फेसबुकमा लाइभ भएको छ, लाइभबाट हेरेको छु, म लाइभबाट हेरेको छु। एउटा क्वेसन मात्र दिएर भएन किरण ऋषि, करवीर यादव, एउटा मात्र दिएर भएन, एउटा मात्रै मैले दिने, मैले तरिका भनेको छु। 1 नम्बरको यो, 2 नम्बरको यो, 3 नम्बरको यसरी मैले मेरो क्लासमा च्याट हेरेको छैन, च्याट हेरेको छैन, मैले लाइभको च्याट हेरेको छु। उमेश सिंह बताउनु भएको छ, उमेश सिंह 1 को सी, 2 को डी, 3 को डी भनेर भन्नुभएको छ। 1 को सी, 2 को डी, 2 र 3 को डी भनेर भन्नुभएको छ। 1 को सी, 2 र 3 को डी भनेर भन्नुभएको छ। ठिक छ। उमेश सिंह, निशा कार्की, निशा कार्की अनि 1 को सी, 2 को ए, 3 को सी भनेर भन्नुभएको छ। रेणुका हमाल 2 को डी, 2 मात्रै भएन। सपना तामाङले 1 को सी, 2 को डी, 3 को सी भनेर भन्नुभएको छ। अहिले अन the spot 50 को रिचार्ज कार्ड कसले जित्छ भन्ने हो, कसले जित्छ भन्ने हो, कसले जित्छ भन्ने हो। उत्तम अधिकारी 1 को सी, 2 को डी, 3 को सी, 3 को सी, ठिक छ हो। अरू साथीहरू, अरू सुषमा 1 को सी, 2 को डी, म हेर्दैछु यहाँ, म यहाँ सबको तपाईँ हेरिराखेको छु, बुझ्नु भएको छैन, किनभने अहिले तपाईँलाई मैले 50 रुपियाँ चाहिँ अन the spot राखिदिन्छु भनेको छु, त्यो भएर पनि तपाईँहरूको अलि बढी हेर्न मन लागेको हो। प्रकाश अधिकारी 1 को सी, 2 को ए, 3 को डी भनेर भन्नुभएको छ। यहाँ नरेन्द्र भट्टराईले पनि त्यही भनेर भन्नुभएको छ, 1 को सी, डी, सी भनेर भन्नुभएको छ। अब 1 मिनटभित्र सबैका तपाईँहरू कमेन्टहरू एकचोटि म हेरिसक्छु। 1 मिनटभित्र जसले गर्छ त्यसलाई अन the spot राखिदिन्छु, अन the spot राखिदिन्छु। यो लाइभलाई सेयर गरे हुनुपर्छ नि, फेरि यो कुरा ख्याल गर्नु होला। यो लाइभलाई अहिले सेयर गरेको भएन भने मैले फेरि यहीँ हेर्दैछु। लाइभलाई सेयर गरे आउनु पऱ्यो, यसको एन्सर दिए आउनु पऱ्यो, सुरुमा जसले दिन्छ त्यसलाई फ्याट्ट राखिदिन्छु। ल ठिक छ, 1 मिनटभित्र तपाईँहरूको सबै हेर्दैछु मैले अब। ल ठिक छ, सबैले सेयर गरे हुनुपर्छ है यो, फेरि यति चाहिँ ख्याल गर्नु होला फेरि है। मलाई तपाईँले कसले त भन्दा एकजना सुरुमा एन्सर दिने एकजना सिंह हुनुहुन्छ, एकजना सुरुमा सिंह हुनुहुन्छ, एकजना सिंह हुनुहुन्छ। उहाँले मलाई चाहिँ तपाईँ मोबाइल नम्बर भन्नु होला, म तपाईँलाई 50 को रिचार्ज गरेर राखिदिन्छु है त। एकजना सिंह भन्ने हुनुहुन्छ लाइभमा हेरेको, र त्यसपछि उहाँले सुरुमा एन्सर दिनुभएको छ। एकजना के सिंह भनेर भन्नुभएको छ र उहाँले चाहिँ एन्सर पनि सुरुमा एन्सर दिनुभएको छ र राइट एन्सर दिनुभएको छ, ठिक छ। हो, त्यो भएर तपाईँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने, तपाईँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने ख्याल गर्नु होला। अब यसको एन्सर बास ठिक छ। र यसको एन्सर मैले हिजो पनि तपाईँलाई मैले धेरै कुराहरू पढाएको छु, हिजो पनि मैले तपाईँलाई पढाएको थिएँ। अब एकचोटि हेरौँ है त, त्यहाँ एकजना सिंह भन्नेले हिमालयन फेसमा गएर अथवा मलाई चाहिँ भनेर भन्नु होला, त्यहाँ तपाईँलाई 50 को रिचार्ज कार्ड चाहिँ तपाईँलाई आउँछ, ठिक छ। अब हेर्नुहोस् त, मैले कृषि सूचना तथा सञ्चार केन्द्र आउन बित्तिकै मैले तपाईँलाई के भनेको थिएँ, अनि हेर्नुहोस् त 57 भनेको थिएँ, अगाडि पढाएको कुरा अब ठिक छ। हेर्नुहोस् त, अब अर्को हेर्नुहोस् त, कृषि सूचना तथा प्रशिक्षण केन्द्र भन्न बित्तिकै हेर्नुहोस् त, मैले तपाईँलाई के भनेको थिएँ, 75 भनेको थिएँ, 75 मैले भनेको थिएँ, ठिक छ। त्यसपछि अर्को मैले तपाईँलाई के भनेको थिएँ, हिजो मैले तपाईँलाई पढाउँदा कृषि र पशुका यिनी सबै कार्यालयहरू चाहिँ 2075 सालमा हस्तान्तरण भएको मैले भनेको छु, बस ठिक छ। यसको राइट एन्सर के भयो, सी भयो, अर्को डी र डी भयो, बस ठिक छ। एकजना सिंह भन्ने साथीले के गर्नुभएको छ भने सुरुमा राइट एन्सर दिनुभएको छ, उहाँले पुरस्कार जित्नुभयो है त। अब म अगाडि बढ्छु। अब 2 नम्बरमा तपाईँलाई के भन्दैछु भने 2 नम्बरमा एकचोटि हेर्नु होला। दुई नम्बरमा अब हामीले 1 नम्बरको एसक्युसिसी के अरे हामीले एआइटिसी पढ्यौँ। अब 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरमा बिउ बिजन हेर्नुहोस् त, बिउ बिजन गुणस्तर हेर्नुहोस् त, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, ठिक छ। अब हेर्नुहोस् त, सिड क्वालिटी, यसको बारेमा तपाईँले जे जे थाहा पाउनु भएको छ, जे जे थाहा पाउनु भएको छ तपाईँले कमेन्ट गर्नुहोस्, मसँगै तपाईँहरू अगाडि बढ्ने भएको ठिक छ। अनि तपाईँलाई बल्ल लाएर याद हुन्छ, ए मैले गरेर ठिक छ छैन भन्ने कुरा त्यसमै तपाईँलाई याद हुन्छ, यो कुरा बिर्सिनु भएन। हेर्नुहोस् त, सिड क्वालिटी हेर्नुहोस् त, सिड क्वालिटी हेर्नुहोस् त, सिड क्वालिटी कन्ट्रोल हेर्नुहोस् त, कन्ट्रोल सेन्टर हेर्नुहोस् त, कन्ट्रोल सेन्टर हेर्नुहोस् त, एसक्युसिसी, बास ठिक छ। अब हेरौँ है त, अब यसको बारेमा एकदमै ख्याल गर्नु होला, यसको बारेमा तपाईँले जे जे जान्नु भएको छ मजासँग कमेन्ट गर्ने बास ठिक छ। कमेन्ट मैले प्राइभेट गराएको छु, अरूले देख्न पाउँदैन बास ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने तपाईँले चाहिँ बुझ्ने, मैले लेख्दै गर्दा तपाईँले मिल्यो कि मिलेन भन्ने कुरा तपाईँले आफै मजासँगलाई चाहिँ मिलाउन सक्नुहुन्छ, ठिक छ। अब हेर्नुहोस् है, अब यसको स्थापना लेख्छ हेर्नुहोस् त, अब हेर्नुहोस् है, स्थापना हेर्नुहोस् त, स्थापना हेर्नुहोस् त, विक्रम सम्वत हेर्नुहोस् त 2059मा, 2059मा यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई राष्ट्रिय बिउ बिजन समिति हेर्नुहोस् त, राष्ट्रिय बिउ बिजन समितिको अध्यक्ष, समितिको अध्यक्ष हेर्नुहोस् त, राष्ट्रिय बिउ बिजन समितिको अध्यक्ष कृषि सचिव, कृषि सचिव हुन्छ भने कति सदस्य हुन्छ मलाई भन्नुहोस् त, कति सदस्य हुन्छ, कति सदस्य हुन्छ भन्नुहोस् त। कृषि सचिव हुन्छ भने सदस्य सचिव हेर्नुहोस् त, सदस्य सचिव के हुन्छ, सदस्य सचिव के हुन्छ भन्नुहुन्छ भने एसक्युसिसी को प्रमुख हुन्छ, प्रमुख हुन्छ, प्रमुख हुन्छ, ठिक छ। यसलाई हामीले के भन्छौँ, सहसचिव पनि भन्छौँ, यो कुरा बिर्सिनु भएन है। यसलाई हामीले के भन्छौँ हेर्नुहोस् त, सहसचिव, यसरी हेर्नुहोस् त, सहसचिव यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ बिउ बिजन एन हेर्नुहोस् त, बिउ बिजन एन हेर्नुहोस् त कति हो, 2000 हेर्नुहोस् त 45 कति हो, बिउ बिजन एन चाहिँ 2045मा चाहिँ जारी भएको भन्न खोजे आवाज, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ, बिउ बिजन हेर्नुहोस् त, बिउ बिजन हेर्नुहोस् त, बिउ बिजन नीति हेर्नुहोस् त, अनि बिउ बिजन नीति चाहिँ 2069 कति हो? 69। यसरी अर्को चाहिँ के हो हेर्नुहोस् त, बिउ बिजन नियमावली, नियमावली हेर्नुहोस् त, नियमावली कति भयो? 2081। कति भयो? 2000 हेर्नुहोस् त 81। यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त, हेर्नुहोस् त बिउ बिजन नीति 2056, 2056 हेर्नुहोस् त। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने अर्को चाहिँ अब यति मात्रै होइन, अब हेरौँ है, अब के हो भन्नुहुन्छ भने बिउ बिजन दर्ता, अब हेर्नुहोस् है, दर्ता एकदम सोध्छ है, पञ्जीकृत दर्ता पञ्जीकृत हेर्नुहोस् त, दर्ता पञ्जीकृत उन्मोचन, उन्मोचन सोधिरहने क्वेसन हो, स्ल्यास सूचीबाट हटाउने, हेर्नुहोस् त, सूचीबाट हटाउने, सूचीबाट हटाउने, बस ठिक छ। कसले गर्छ भनेर सोध्छ हेर्नुहोस् त, राष्ट्रिय बिउ बिजन समिति हेर्नुहोस् त, र सोधिरहने क्वेसन हो, राष्ट्रिय बिउ बिजन हेर्नुहोस् त, राष्ट्रिय बिउ बिजन समिति कसले गर्छ? राष्ट्रिय बिउ बिजन समिति भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अब ख्याल गर्नु होला, अब एकदम हेर्नुहोस् त, बिउ बिजन दर्ता पञ्जीकरण उन्मोचन सूचीबाट हटाउने कसले गर्छ? राष्ट्रिय बिउ बिजन समितिले। यसरी अब हेरौँ है त, अब थोरै यसको बारेमा केही कुराहरू हेर्नुहोस् त, केही कुराहरू म तपाईँलाई भन्दैछु, केही कुराहरू म तपाईँलाई भन्दैछु। पहिला यति कुरा साथीहरूले ख्याल गर्नु होला। अब हेरौँ, तपाईँले के भन्न दिन्छ भने एसक्युसिसीको कुराहरू कतिवटा के अरे के हो भने एकै हामीले सिड क्वालिटी कन्ट्रोल सेन्टर भनिहाल्यौँ, बस ठिक छ। यस अन्तर्गत दुईवटा हेर्नुहोस् त, यस अन्तर्गत हेर्नुहोस् त, यस अन्तर्गत कतिवटा एकाइ? दुईवटा इकाइ। कतिवटा एकाइ? दुईवटा इकाइ रहेका छन्, दुईवटा इकाइ रहेका छन्। अब हेरौँ है त, अब चाहिँ के हो भन्नुहुन्छ भने अब ख्याल गर्नु होला, मैले भनिहालेँ एसक्युसिसीको कुराहरू सिड क्वालिटी कन्ट्रोल सेन्टर। अब तपाईँलाई दिन्छ देशभरिको बिउ बिजनको जिम्मेवार पाएको निकाय कुन हो? यही एसक्युसिसी। कुन हो? एसक्युसिसी। अथवा तपाईँलाई दिन्छ देशभरिको बिउको गुणस्तर पहिचान गर्ने, गुणस्तर चाहिँ अथवा आइडेन्टिफाई गर्ने र गुणस्तर कायम गर्ने चाहिँ कुन संस्था भन्ने बित्तिकै एसक्युसिसी भन्ने कुरा साथीहरूले कहिले पनि चाहिँ बिर्सिनु भएन, बस ठिक छ। र हामीसँग एसक्युसिसी के छ त भन्नुहुन्छ भने अब हेरौँ है, हामीसँग के छ भन्नुहुन्छ भने टोटल 7वटा प्रदेश छन्। हामीसँग के छ? टोटल 7वटा प्रदेश छन्। यो 7वटा प्रदेशमा के छ भन्नुहुन्छ भने ख्याल गर्नु होला, टोटल 7वटा प्रदेशमा तपाईँलाई गण्डकीमा हामीसँग पहिला बिउ बिजन प्रयोगशाला थियो, त्यो बिउ बिजन प्रयोगशाला खारिज भएर अनि प्रदेश बिउ बिजन हेर्नुहोस् त, प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र बनाएको छ, प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र बनाएको छ, ठिक छ। अब अर्को के गरेको छ, बागमतीले पनि के गरेको छ भने बागमती प्रदेशले चाहिँ बिउ बिजन प्रयोगशाला हटाएर र बिउ बिजन प्रयोगशाला हटाएर चाहिँ के गरेको छ त भन्नुहुन्छ भने बिउ बिजन प्रयोगशाला हटाएर चाहिँ प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र बनाएको छ, बस ठिक छ। अब हामीसँग कतिवटा भयो? अब हामीसँग कतिवटा भयो त भने बिउ बिजन प्रयोगशाला हामीसँग अब दुईटा प्रदेशले चाहिँ एसक्युसिसी बनाएर छ, एसक्युसिसी बनाएर छ दुईटा प्रदेशले, र बाँकी सबै बुझ्नु भएको छ नि, बाँकी सबै प्रदेशमा के रहेछ त भन्नुहुन्छ भने हामीसँग चाहिँ हेर्नुहोस् त, अब हामीसँग 5वटा प्रदेश भयो, 5वटा प्रदेशमा 5वटा बिउ बिजन प्रयोगशाला भयो। कतिवटा? 5वटा बिउ बिजन प्रयोगशाला भयो। यो 5वटा बिउ बिजन प्रयोगशाला मध्येमा अब चाहिँ के भयो त भन्नुहुन्छ भने लुम्बिनीमा एउटा एक्स्ट्रा छ, लुम्बिनीमा फरक छ, एउटा लुम्बिनीमा, अनि हेर्नुहोस् त यता नेपाल के अरे बाँकेमा छ, र अर्को चाहिँ कहाँ छ त भन्नुहुन्छ भने अनि यता रूपन्देहीमा छ, बस ठिक छ। अब 5वटा प्रदेशमा 6वटा बिउ बिजन प्रयोगशाला भए, 6वटा बिउ बिजन प्रयोगशाला भए। अर्को हामीसँग के भयो? 3वटा, एउटा केन्द्रमा गण्डकी र बागमती भएर कतिवटा भयो? 3वटा चाहिँ के भयो त भन्नुहुन्छ भने तपाईँलाई एसक्युसिसी भयो। के भयो? एसक्युसिसी भयो भन्ने कुरा यसलाई यसरी पनि बुझौँ, ठिक छ। अब अर्को हेर्नुहोस् त, यसको स्थापना कहिले भएको? 2059मा। कहिले? 59मा। यसरी अर्को हेर्नुहोस् त, राष्ट्रिय यो तपाईँलाई दिएको छ नि, राष्ट्रिय बिउन समितिको चाहिँ हेर्नुहोस् त, अनि अध्यक्ष चाहिँ को हुन्छ? कृषि सचिव। को हुन्छ? कृषि सचिव। यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने अनि सदस्य सचिव को भन्ने बित्तिकै हामीसँग जुन एसक्युसिसीको जुन प्रमुख हुन्छ, जुन सहसचिव त्यो हुन्छ। यसरी बास ठिक छ। अर्को तपाईँलाई दिन्छ विभाजन कहिले जारी गर्यो? 45मा। कहिले? 45मा। नीति फेरि कहिले हो? 56मा। कहिले? 56मा। यसरी अर्को विभाजन नियमावली कहिले? पहिला हामीसँग चाहिँ 69 नियमावली थियो, बुझ्नु भएको छ नि, अनि त्यो खारिज भएर 81 नियमावली आयो, बास ठिक छ। अब तपाईँलाई सोध्छ है साथीहरू, विभाजन दर्ता पञ्जीकरण उन्मोचन कसले गर्छ भनेर हेर्नुहोस् त, राष्ट्रिय विभाजन समितिले गर्छ। तपाईँलाई दिएको छ, कसले गर्छ? राष्ट्रिय विभाजन समितिले गर्छ भन्ने कुरा यसरी बिर्सिनु भएन।
अब हेर्नुहोस् त, नेपालमा जातहरू बुझ्नु भएको छ नि, नेपालमा जातहरू मुख्यतया दुई तरिकाबाट दर्ता हुन्छ। म पछि तपाईँलाई एग्रोनोमी भन्दिनँ, आजै तपाईँले बुझ्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नु, चाहे कृषिको चाहे भेटनरीका साथीहरूलाई घाँसको बिउ पनि एउटै कुरा आवाज, ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने हामीसँग के छ यहाँ दर्ता छ, हामीसँग यहाँ के छ, हामीसँग दर्ता छ यहाँ, बास ठिक छ। अब यो दर्तामा के छ, दुईटा तरिकाले गरिन्छ। एउटा चाहिँ उन्मोचन, हेर्नुहोस् त उन्मोचन एउटा, हेर्नुहोस् त एउटा चाहिँ के भयो उन्मोचनबाट, बास ठिक छ, उन्मोचन भनेको छु। र त्यसपछि अर्को चाहिँ के हो भने पञ्जीकरण, हेर्नुहोस् त अर्को चाहिँ के भयो पञ्जीकरण, हेर्नुहोस् त पञ्जीकरण। यो दुईटा विधिबाट जातहरू नेपालमा दर्ता हुन्छ, बास ठिक छ। अब तपाईँलाई दिन्छ जातहरू कति तरिकाले दर्ता हुन्छ, दुईटा तरिकाले, एउटा उन्मोचन र एउटा पञ्जीकरण, बास ठिक छ। अब यो अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब साथीहरूले ख्याल गर्नु होला, यो उन्मोचन भने कस्तो हो त भन्नुहुन्छ भने उन्मोचन भने कस्तो हो र पञ्जीकरण भने कस्तो हो। पञ्जीकरण भन्ने बित्तिकै हेर्नुहोस् त, कृषि डायरीमा तपाईँले याद गर्नुभएको छ नि, पञ्जीकृत पञ्जीकृत पञ्जी भनेर तपाईँले भेटाउनु भएको छ नि, बास ठिक छ। अब यो भन्न खोजेको के भन्नुहुन्छ भने प्रदेशमा विकास भएका जातहरू, विदेशमा विकास भएका जातहरू नेपालमा ल्याइन्छ र नेपालमा ल्याइसकेपछि यदि ठिक छ भने पञ्जीकरण विधिबाट चाहिँ दर्ता प्रक्रिया जान्छ। के गर्छ, पञ्जीकरण विधिबाट दर्ता प्रक्रिया जान्छ, ठिक छ। तपाईँलाई विभिन्न नियमले के भनेको छ भने कम्तीमा पञ्जीकृत जातहरू दुईटा सिजन चाहिँ अनिवार्य परीक्षण गरेको हुनुपर्नेछ भनेको छ। पहिला तपाईँलाई तिनवटा सिजन जति भन्थ्यो र अब चाहिँ तपाईँले हेर्नुहोस् त विभिन्न नियम 81 आयो, दुईटा सिजन भनेको छ, दुईटा सिजन भनेको 2 वर्ष भइहाल्यो। हेर्नुहोस् त के भयो, 2 वर्ष भइहाल्यो, ठिक छ। अर्को उन्मोचन विधिहरू भनेको नेपालमा विकास भएका जातहरू नेपालमा नार्काले विकास गर्छ र नार्काले विकास गरिसकेपछि कम्तीमा 3वटा सिजन, पहिला कम्तीमा 6वटा भन्ने कुरा थियो, वास्तविक छ। अब चाहिँ के हो त भन्नुहुन्छ भने, अब चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले चाहिँ कम्तीमा 3टा सिजन चाहिँ परीक्षण गरेर ठिक छ भन्यो भने के भयो, उन्मोचन विधिबाट कहाँ भयो, दर्ता प्रक्रियामा गयो, के भयो, दर्ता प्रक्रिया भयो भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन, वास्तविक छ। अब हेर्नुहोस् त, मैले भनेको छु कतिवटा एकाइ, दुईटा एकाइ, दुईटा एकाइ मध्येमा एउटा हेर्नुहोस् त विभिन्न प्रमाणीकरण एकाइ हो, प्रमाणीकरण एकाइ हो। अर्को चाहिँ के हो भने जातीय रजिस्ट्रेसन एकाइ के हो, जातीय जातहरू चाहिँ रजिस्ट्रेसन गर्ने अथवा प्रमाणीकरण र दुईटा एकाइ रहेका छ भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बिर्सिनु भएन, वास्तविक छ। अब एसक्युसिसीको यति पढ्यो भने साथीहरूलाई काफी होइन, महाकाफी हुन्छ, ठिक छ। अब अर्को plant quarantine and pesticide management centre, तिनमा अब हेर्नुहोस् त plant quarantine and pesticide management centre, management, plant quarantine and pesticide management centre, वास्तविक छ। अब अर्को केन्द्रीय निकाय कुन हो, यो वास्तविक छ। अब केन्द्रीय निकाय कुन हो, तिनवटा हामी केन्द्रीय निकायको बारेमा आज छलफल गर्छौँ। अब एकचोटि हेरौँ है त, अब यसको बारेमा थोरै अलिकति हेरौँ है त, ल ठिक छ। स्थापना 2075मा ठिक छ। अर्को हेर्नुहोस् त क्वारेन्टाइन, हेर्नुहोस् त क्वारेन्टाइन कार्यालय, क्वारेन्टाइन कार्यालय कतिवटा, 17वटा। पहिला कतिवटा थिए, 15वटा, 15वटा, बस ठिक छ। त्यसपछि अर्को चाहिँ हेर्नुहोस् त, अब हेर्नुहोस् त तपाईँलाई अब ख्याल गर्नु होला, हेर्नुहोस् त बिरुवा, हेर्नुहोस् त बिरुवा संरक्षण, हेर्नुहोस् त एन 2064 कार्यान्वयन, हेर्नुहोस् त कार्यान्वयन, हेर्नुहोस् त कार्यान्वयन यसरी, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई जीवनाशक, अब हेरौँ है, जीवनाशक विषादी, जीवनाशक विषादी हेर्नुहोस् त एन 2076 कमा नियमावली, हेर्नुहोस् त नियमावली कार्यान्वयन गराउने यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को चाहिँ विषादी, हेर्नुहोस् त विषादी स्ल्यास बिरुवा, बिरुवा आयात, हेर्नुहोस् त आयात र निर्यातमा अनुमति दिने, अनुमति दिने, अनुमति दिने, ठिक छ। अर्कोमा बाहिरबाट आयात विषादी दर्ता गराउने, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ ख्याल गर्नु होला। अर्को अब हेरौँ है, अब तपाईँलाई अर्को चाहिँ जीवनाशक विषादी सिधै लेख्छु, विषादी पञ्जीकरण गराउने र यसको हेर्नुहोस् त, यसको अवधि पहिला 5 वर्ष थियो, 3 वर्षको हेर्नुहोस् त, 3 वर्षको रहने। अब हेर्नु है त, अब चाहिँ के हो भन्नुहुन्छ भने अब यति कुरा थोरै अलिकति हामीले चाहिँ जान पर्यो हेर्नुहोस्, अथवा हामीले के भन्छौँ यसलाई हेर्नुहोस् त, आइपिपिसी को चाहिँ फोकल अफिस पनि भन्छ। हेर्नुहोस् त, आइपिपिसी को हेर्नुहोस् त, आइपिपिसी को हेर्नुहोस् त फोकल हेर्नुहोस् त, अनि फोकल हेर्नुहोस् त, फोकस के अरे फोकल कार्यालय लेख्दा पनि हुन्छ, फोकल कार्यालय आइपिपिसी भने अहिले म तपाईँलाई भन्छु, तपाईँहरू आत्तिनु पर्दैन, बास ठिक छ। अब हेरौँ है त, अब चाहिँ के हो भन्नुहुन्छ भने अब साथीहरूले ख्याल गर्नु होला, बास ठिक छ। अब हेरौँ है त, तपाईँलाई के हो भन्नुहुन्छ भने सुरुमै तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भन्नुहोस् त, पिक्युपिएमसी को पुरानो के हो भन्न सोध्छ, हामीले चाहिँ plant quarantine and pesticide management centre भन्छ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन, बास ठिक छ। अब यसको स्थापना कहिले? 2075मा। कहाँ भनेर हेर्नुहोस् त, 2075मा यसरी, बास ठिक छ। अर्को हेर्नुहोस् त, अब हामीले चाहिँ दुईवटा हेर्नुहोस् त, यो दुईवटा मध्येमा हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त कैलालीको हेर्नुहोस् त, कैलालीको हेर्नुहोस् त, कैलालीको यो तपाईँलाई यो अहिले चाहिँ दुईटा थपिएको हो नि, यो कुरा तपाईँले बिर्सिनु भएन नि, लास्ट ठिक छ। हेर्नुहोस् त, कैलालीको चाहिँ त्रिनगर हेर्नुहोस् त, कैलालीको चाहिँ त्रिनगर भन्ने ठाउँ हेर्नुहोस् त, कैलालीको त्रिनगर एउटा, र अर्को चाहिँ सुटौली भने बुझ्नु भएको छ हेर्नुहोस् त, तपाईँलाई अर्को चाहिँ के हो भन्नुहुन्छ भने सुटौली, कपिलवस्तुको सुटौलीको कुरा गरेर हेर्नुहोस् त, कपिलवस्तुको हेर्नुहोस् त, कपिलवस्तुको सुठौली हेर्नुहोस् त, सुठौली बास ठिक छ। यो दुईटा चाहिँ के हो भन्नुहुन्छ भने नेपालमा राजपत्रमा प्रकाशित भएको छ, बुझ्नु भएको छ, ठिक छ। हेर्नुहोस् त, राजपत्रमा चाहिँ प्रकाशित भएको छ र राजपत्रमा प्रकाशित भएपछि त्यहाँ नयाँ कार्यालय स्थापना आजै गरेका छन्, बास ठिक छ, नयाँ कार्यालय आजै स्थापना गरेका छन्। र तपाईँको वेबसाइटमा हेर्नुहुन्छ भने पनि के छ भने 15वटा भनेर राखेको छ, तपाईँहरू झुकिनुहुन्छ, 15वटा भनेर राखेको छ र तपाईँलाई इक्जामको भ्यू हिसाबले 15वटा कोड गर्छ साथीहरू, बुझ्नु भएको छ नि, 15वटा कोड गर्छ। कहिलेकाहीँ तपाईँलाई 15 कोड गरिदिन भने 17 कोड गर्न सक्छ, 15 र 17 दियो भने 17 गोदिहाल्छौँ, समस्या छैन, 17 गोदिहाल्छौँ, समस्या छैन, बास ठिक छ। यो राजपत्रमा प्रकाशित भयो कि राजपत्रमा प्रकाशित भइसकेको हो, त्यो भएर के हो भने कतिवटा अनि तपाईँलाई ढुक्क भएर बस्नु होला, 15 दिन्छ, कहिलेकाहीँ 15 दिएन भने 17 हान्नुपर्ने छ, 15 र 17 दियो भने 17तिर अगाडि बढ्नुपर्ने छ भन्ने कुरा यो पनि बिर्सनु भएन, नम्बर एउटा ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने ख्याल गर्नु होला। अब हेर्नुहोस् त, तपाईँलाई यहाँनिर जस्तै अब अर्को चाहिँ यसको बारेमा क्लियर भयो, अब तपाईँलाई दिन्छ बिरुवा संरक्षण कार्यान्वयन गराउने, अथवा तपाईँले हेर्नुहोस् त अर्को तपाईँलाई जीवनाशक विषादी कार्यान्वयन गराउने, अनि अथवा चाहिँ हेर्नुहोस् त बाहिरबाट आएका विषादीहरू दर्ता गर्ने, बुझ्नु भएको छ नि। यो सबै काम कसले गर्छ? पिक्युपिएमसीले गर्छ। कसले गर्छ? पिक्युपिएमसीले गर्छ भन्ने कुरा यसरी बुझ्नु होला। तपाईँलाई कहिलेकाहीँ दिन्छ आइपिपिसी केसम्म इन्टरनेसनल प्लान्ट प्रोटेक्सन हेर्नुहोस् त कन्भेन्सनको कुरा गरेको भए ठिक छ। हेर्नुहोस् त यो केसँग सम्बन्धित छ भनेपछि हेर्नुहोस् त पिक्युपिएमसी सम्बन्धित के हो? पिक्युपिएमसीसँग चाहिँ सम्बन्धित छ भन्ने कुरा चाहिँ यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन, बास ठिक छ। अब मैले तपाईँलाई भनेको छु विषादी हेर्नुहोस् त यसको अवधि कति वर्ष? 3 वर्ष। नवीकरण पनि कति हुन्छ? 3 वर्ष अवधि हुन्छ, बास ठिक छ। त्यो भएर यसलाई यसरी साथीले ख्याल गर्नुहोला। र मैले भनेको छु बाहिरबाट आयातित विषादीहरूलाई दर्ता नगरिकन अथवा पञ्जीकरण नगरिकन बिक्री वितरण गर्न पाइँदैन, बास ठिक छ। के गर्न पाइँदैन? बिक्री वितरण गर्न पाइँदैन, एउटा विषय। र अर्को चाहिँ के हो भने फेरि तपाईँलाई के हो भने विषादी प्रतिबन्ध गराउने काम कसले गर्छ भनेर सोध्छ। विषादी प्रतिबन्ध गराउने काम कसले गर्छ भनेपछि हेर्नुहोस् त राष्ट्रिय विषादी व्यवस्थापन समिति, कृषि सचिवको अध्यक्षतामा राष्ट्रिय विषादी व्यवस्थापन समिति हुन्छ। प्रतिबन्ध गराउने काम कसले गर्छ? त्यो समितिले गर्छ, त्यो समितिले गर्छ। यसलाई पनि साथीहरूले चाहिँ ख्याल गर्नु होला। जस्तै कहिलेकाहीँ तपाईँलाई दिन्छ ग्रेस पिरियड भने के भनेर दिन सक्छ। त्यो ग्रेस पिरियड भने कस्तो भन्नुहुन्छ भने जब चाहिँ के हुन्छ भने नेपाल सरकारले अस्ति चाहिँ निर्णय गर्यो अथवा राजपत्रमा प्रकाशित गर्यो, र विषादी प्रतिबन्ध गराउने भन्ने कुरा 26वटा विषादी भनेर प्रतिबन्ध गराउने निर्णय गर्यो र राजपत्रमा प्रकाशित पनि गर्यो र प्रकाशित गरेको पिरियडबाट बुझ्नु भएको छ नि, तपाईँलाई त्यहाँ राखेको हुन्छ नि, यति वर्षसम्म चाहिँ प्रयोग गर्न पाइने भनेको हुन्छ नि, बुझ्नु भएको छ नि। हो, यसलाई चाहिँ हामीले चाहिँ यसरी पनि हामीले बुझ्न सक्छौँ, किनभने बाहिरबाट ल्याउने प्रतिबन्ध लगाइसकेका हुन्छ, त्यो भनेको त्यो बिचको पिरियड हुन्छ नि, आएको चिजले त युटिलाइज गर्नु पर्यो नि त, कहिलेकाहीँ ग्रेस पिरियड भनेर पनि दिन सक्छ। यसरी साथीहरूले चाहिँ बुझ्नुमा केहीलाई 3 वर्ष राखेको हुन्छ, केहीलाई 2 वर्ष राखेको हुन्छ, यो तरिकाले पनि साथीहरूले चाहिँ बिर्सिनु पर्यो बास, ठिक छ, के अरे सम्झिनु पर्यो बास। अब तपाईँलाई के हो भने प्लान्ट क्वारेन्टाइन पेस्टिसाइड म्यानेजमेन्ट सेन्टरको बारेमा आयो भने यति आउँछ, योभन्दा बढी आउँदैन, यसरी साथीहरूले चाहिँ ख्याल गरौँ बास, ठिक छ। अब हामीले के हो भने केन्द्रीय निकाय करिब करिब यति पढ्यो भने पुगिहाल्छ, योभन्दा बढी हामीले केन्द्रीय निकाय चाहिँ भन्नु पर्दैन, यति पढ्यो भने हामीलाई काफी होइन, महाकाफी नै हुन्छ है त, ठिक छ। केही छ जिज्ञासा? जिज्ञासा केही छ? केही छ भन्नुहोस् त। हस्, ठिक छ। अब म तपाईँसँग फेरि अगाडि बढ्छु। आरइपिआर चाहिँ इक्जाममा चाहिँ 12 हान्ने के भन्नुभएको छ? आरइपिआर निशा कार्की अहिले भर्खर आउँदैछ, अब आउँदैछ, अब आउँदैछ, नातिनुहोस्। ल ठिक छ। नेपालमा के भन्नुभएको छ? नोटिफाइड क्रप र डिनोटिफाइड क्रप अनि भनेर चाहिँ छ कि छैन भनेर भन्नुभएको छ। यो एग्रोनमी आउँछ, नातिनुहोस् है। ल ठिक छ। उन्मोचन विधिबाट दर्ता गर्दा कति भनेर भन्नुभएको छ? उन्मोचन पहिला चाहिँ हामीसँग 3टा सिजन भनेर सम्झिनु पर्यो र पञ्जीकृत विधि भनेको 2टा सिजन भन्ने कुरा सम्झिनु पर्यो है त, ठिक छ। यहाँ नाडीको कुराहरू भन्नुभएको छ, हेर्नुहोस् त, national agriculture research development fund, ठिक छ, नेसनल एग्रिकल्चर हेर्नुहोस् त रिसर्च डेभलपमेन्ट फन्ड, ठिक छ, यो नाडीको कुराहरू हो है त, ठिक छ। अरू केही छ भन्नुहोस् त? उमेश सिंह, उमेश सिंह मोबाइल नम्बर पठाउनुहोस् है, मोबाइल नम्बर पठाउनुहोस् है उमेश सिंह। अरू केही छ भन्नुहोस् त? अरू केही छ सोध्नुपर्ने? कैलालीको कृष्णनगर होइन नि, कृष्णनगर त यतै पर्छ नि, कैलालीको कृष्णनगर होइन। ल ठिक छ। दुईवटा थप गर्ने भनेको तर राजपत्रमा प्रकाशित चाहिँ नभएको जुन कैलालीको त्रिनगर र कपिलवस्तु सोर्टलीमा यस्तो छ। राजपत्रका के अरे पत्रमा तपाईँलाई प्रकाशित गरेको छ नेपालको राजपत्रमा र तपाईँलाई स्थापना चाहिँ कार्यालय स्थापना भएको छैन है। National agriculture rural development fund होइन, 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 कुमार श्रेष्ठ होइन। पिपिओ नेम अनि एनपिपिओ अनि राखेको हो र त्यसो होइन, यो एनपिपिओ भनेर राखेको होइन नि, यसलाई के भन्छ भने नेसनल प्लान्ट प्रोटेक्सन अफिस, बुझ्नु भएको छ, नेसनल प्लान्ट प्रोटेक्सन अफिस वास्तविक छ। तपाईँले एकचोटि वेबसाइट खोलेर हेर्नुभयो भने तपाईँलाई मजासँग पिक्युपिएमसी भनेर मजासँग देखिन्छ, ठिक छ। दुईवटा ब्यान्ड भएको विषादी कहिले हो भनेर भन्नुभएको छ, आउँछ, सन्तोष आउँछ, नातिनुहोस्। नोटमा 15वटा मात्र छ भन्नुभएको छ, ठिक छ। तपाईँले अब त्यो भएर तपाईँलाई दुईवटा थप्ने भनेर तपाईँलाई दिएको छ, ठिक छ। फिजिकल क्लास पढ्दा चाहिँ नोट अनिहरू प्रिन्ट गरेर दिनुहुन्छ कि नै भनेर भन्नुभएको छ, सबै लेखाउँछु। अनि फिजिकलमा त ए टु जेड, एबाट जेडसम्म सबै लेखाउँछु। अनि ल ठिक छ, ल म अब अगाडि बढेँ है त। आरइपिआर 4वटा होइन र सर, अनि अहिले आउँछ नि, किन आत्तिनु भएको छ महेश भूषाल भाइ? आउँछ नि, आउँछ नि। ल ठिक छ। अब हेर्नु है त, अब म तपाईँलाई कहाँ जान्छु त भन्नुहुन्छ भने कृषि विभागको कुरा गर्छु, बास ठिक छ, कृषि विभागको कुरा गर्छु। र कृषि विभागको नोट तपाईँहरू भेटनरीका साथीहरूलाई मैले पठाएको छैन, भेटनरीकाले कृषि विभागको बारेमा पढ्नु पर्दैन र भेटनरीकाले पशु सेवा विभागको बारेमा पढ्नुपर्छ, ठिक छ, पशु सेवा विभागको बारेमा पढ्नुपर्छ। यसरी नै साथीहरूले चाहिँ बुझौँ, ठिक छ। अब हेरौँ है त, अब चाहिँ के हो भन्नुहुन्छ भने अब ख्याल गर्नु होला। अब हेरौँ है त, अब तपाईँलाई म कृषि विभागको कुरा गर्दैछु, बास ठिक छ। भेटनरीका साथीले सुन्नु होला मात्रै, सुन्नु होला मात्रै, तपाईँले पढ्नु पर्दैन, बास ठिक छ। अनि भेटनरीकाले पशु सेवा विभाग पढ्नुपर्नेछ, कृषिकाले कृषि सेवा विभाग पढ्नुपर्नेछ। पाठ्यक्रममा यसरी भन्छ, यही तरिकाले एकचोटि अगाडि बढ्छौँ है त। विभाग अब हेरौँ है, अब हेरौँ है त, विभाग कतिवटा? तीनवटा। कतिवटा? तीनवटा। बस ठिक छ। एउटा चाहिँ के हो? कृषि विभाग। अब हेरौँ है, कृषि विभाग। दुईमा के हो? पशु सेवा विभाग, पशु सेवा विभाग। तीनमा के हो? खाद्य प्रविधि तथा गुण हेर्नुहोस् त, गुणस्तर हेर्नुहोस् त, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुण नियन्त्रण विभाग। स्थापना कहिले? 2052मा। स्थापना कहिले? 2052मा। स्थापना कहिले? 2057मा। ठिक छ। अब हेरौँ है त, अब ख्याल गर्नु होला, मैले तपाईँलाई भनिहालेँ अब मन्त्रालय अन्तर्गत, बस ठिक छ, कतिवटा विभाग? तिनवटा विभाग, ठिक छ। लाइभ हेर्ने साथीले पनि कृपया आफैले जे जान्नु भएको छ त्यो कुरा कमेन्ट गर्नुहोस्। तपाईँले गरेको मिल्छ कि मिल्दैन यसबाट पनि तपाईँलाई थाहा हुन्छ, बस ठिक छ। त्यो भएर लाइभ मात्रै हेरेर तपाईँले बस्ने होइन। र अर्को दिनबाट मेरो क्लास अब लाइभ हुँदैन, केही दिन मात्रै तपाईँलाई हिमालयको सर लाइभ गरेको होला र अर्को दिनबाट तपाईँको क्लोज क्लास हुन्छ। जो हिमालयमा साथीहरू जोडिनु भएको छ उहाँले मात्रै चाहिँ क्लासहरू पाउनुहुन्छ। तपाईँहरूको मैले सेवा क्लास पढाइरहेको छु, हामी नयाँ क्लास सुरु भएको धेरै दिन भएको छैन, हामी कन्टिन्यू क्लास अगाडि बढेका छौँ, यसरी बुझ्नु होला। अब एकचोटि हेरौँ है त, अब चाहिँ के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु यो सबै प्रदेशमा काम लाग्ने तरिकाको बास, ठिक छ। सबै प्रदेशमा चाहिँ मिल्नेछ बास, ठिक छ। सबै प्रदेशको कन्टेन्ट पढाउने छु, यो पनि मैले तपाईँलाई भनेको छु, ठिक छ। अब हेरौँ है त, अब चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भने अब हेर्नु होला, मन्त्रालय अन्तर्गत कतिवटा विभाग? तिनवटा विभाग। अब एउटा अर्को तपाईँलाई दिन्छ, कृषि विभागको स्थापना कहिले भएको? 2052मा। पशु सेवा विभागको स्थापना कहिले भएको? 2052मा। खाद्य प्रविधि तथा गुणनीति विभाग स्थापना कहिले भएको? 2057मा। यो पनि हामीलाई समस्या छैन, बस ठिक छ। अब एकचोटि हेरौँ है त, अब चाहिँ के हो भन्नुहुन्छ भने अब म थोरै कृषि विभागको बारेमा कुरा गर्दैछु। अब हेरौँ है त, पहिला सुरुमा कृषि विभाग, कृषि विभाग। अब यसको बारेमा म तपाईँलाई रमाइलो लेख्छु, ठिक छ। अब हेरौँ है त, सुरुमा हेर्नुहोस् त मजासँग, विक्रम सम्वत 1978मा चारखाल कृषि अड्डाको, हेर्नुहोस् त, कृषि अड्डाको स्थापना। अर्को हेर्नुहोस् त, विक्रम सम्वत 1994मा कृषि परिषदको स्थापना। तिनमा हेर्नुहोस् त, तिनमा विक्रम सम्वत 2004मा मत्स्य शाखाको स्थापना, मत्स्य शाखाको स्थापना। ठिक छ। अर्को चारमा विक्रम सम्वत 2008मा कृषि विभाग, हेर्नुहोस् त, कृषि विभागको स्थापना। अर्को पाँचमा विक्रम सम्वत 2010मा सर्वप्रथम पहिले सहकारी विभागको स्थापना, सहकारी विभागको स्थापना। बस ठिक छ। अर्को 6 नम्बरमा विक्रम सम्वत 2013मा नेपालको पहिलो कानुनी मान्यता प्राप्त, हेर्नुहोस् त, कानुनी मान्यता प्राप्त, कानुनी मान्यता प्राप्त बखान, हेर्नुहोस् त, बखान ऋण सहकारी संस्था, ऋण सहकारी, हेर्नुहोस् त, सहकारी संस्था चितवनको स्थापना, चितवनको स्थापना, चितवनको स्थापना। अर्को 7 नम्बरमा चाहिँ, 7 नम्बरमा हेर्नुहोस् त, विक्रम सम्वत 2017देखि अनुसन्धान कार्यको थालनी। तपाईँहरू यसरी नै तपाईँहरू जानुपर्ने छ, यो कुरा एकदम ख्याल गरौँ है, ख्याल गरौँ है। अर्को हेर्नुहोस् त, 8मा चाहिँ विक्रम सम्वत 2019मा बागवानी, हेर्नुहोस् त, बागवानी केन्द्र कीर्तिपुर र मत्स्य विकास केन्द्र, हेर्नुहोस् त, मत्स्य विकास केन्द्र मत्स्य विकास केन्द्र गोदावरीको स्थापना, गोदावरीको स्थापना। अर्को हेर्नुहोस् त, विक्रम सम्वत 2023मा कृषि विभाग विघटन गरी, कृषि विभाग विघटन गरी पाँचवटा विभागमा स्थापना भएको र विक्रम सम्वत 2029मा पुनः कृषि विभागमा गाभिएको कमा विक्रम सम्वत 2036मा टुक्रिएको, फेरि के भयो, टुक्रिएको र विक्रम सम्वत 2049मा लेखेको छ नि, लेख्यो होइन, 49मा एक छाता प्रणाली, हेर्नुहोस् त, एक छाता प्रणाली अनुरूप, हेर्नुहोस् त, अनुरूप, हेर्नुहोस् त, सबै विभाग एकै ठाउँमा गाभिएको, एकै ठाउँमा आएको पुष्टमा one umbrella system, one system. अब हेरौँ है त, अर्को चाहिँ अब ख्याल गर्नु होला, अब एकचोटि हेरौँ है त, एउटा बुँदा थप्छु। अब हेर्नुहोस् त, विक्रम सम्वत 2031मा आयोजना सेवा केन्द्रको स्थापना, आयोजना सेवा केन्द्रको स्थापना। अब हेरौँ है, अब यति कुरा पढिसकेपछि अब यता जान्छु अर्को त्यसबाट विक्रम सम्वत 2032मा कृषि वर्ष मनाइएको र काभ्रेको खोपासीमा रेशम फार्मको स्थापना भई नेपालमा रेशम खेतीको, हेर्नुहोस् त, रेशम खेतीको व्यवसायिक रूपमा सुरु, व्यावसायिक हेर्नुहोस् त रूपमा सुरु। अब हेरौँ है त, अब यत्रो इतिहासहरू अब एकदम है, यसलाई तपाईँले अल्छी गर्ने होइन, वास्तविक छ। यो के हो भन्नुहुन्छ भने तपाईँले सकेसम्म चाहिँ अलिकति तपाईँले टेक्न लाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ, वास्तविक छ। अलिकति तपाईँले टेक्न लाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ, यसरी तपाईँले बुझ्नु होला। अब हेरौँ है त, अब म तपाईँलाई कृषि विभागको कुराहरू गर्दैछु र कृषि विभाग गर्दै गर्दा अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने अब ख्याल गर्नु होला। तपाईँलाई दिन्छ चारखाना कृषि अड्डाको स्थापना चाहिँ कहिलेबाट भएको भनेर सोध्छ 1978मा। कहिले? 1978मा। यो मिति सकेका छैन, यहाँ बोर्डमा चाहिँ अटेन र यति पढाएर तपाईँलाई अगाडि बढौँला भनेर गरे आवाज, ठिक छ। अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के दिन्छ भने हेर्नुहोस् त, कृषि परिषदको स्थापना चाहिँ कहिले भएको भनेर सोध्छ 1994। कहिले? 94मा। यसरी अर्को तपाईँलाई सोधेको छ, भेटनरीका साथीलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने भेटनरीका साथीलाई के भन्न सोधेको छ भने साथीले ख्याल गर्नुहोला, भेटनरीका साथीलाई मत्स्य शाखाको स्थापना चाहिँ कहिले भएको भनेर सोधेको छ 2008 के अरे 4मा। यसरी अर्को हेर्नुहोस् त, अब कृषि विभागको स्थापना कहिले भएको 8मा, यो पनि ठिकै छ। अर्को अब तपाईँलाई दिन्छ सहकारी विभागको स्थापना चाहिँ कहिले भएको भनेर सोध्छ 2010 सालमा। कहिले भएको? 2010 सालमा। यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त, अब यो 2013 कुरा एकदम ख्याल गर्नु होला है, तपाईँलाई दिन्छ नि, तपाईँलाई हेर्नुहोस् त नेपालको, अब हेर्नु है, नेपालमा चाहिँ सर्वप्रथम पहिले चाहिँ हेर्नुहोस् त, अथवा नेपालको पहिलो कानुनी मान्यता प्राप्त सहकारी संस्था चाहिँ स्थापना कहिले भएको भनेर सोध्छ त्यति बेला 2013 कहाँ चितवनको शारदानगर भन्ने कुरा यसरी बुझ्नु पर्यो। अर्को चाहिँ हेर्नुहोस् त, अनि 2017मा के भयो? अनुसन्धानको सुरुवात नेपालमा हेर्नुहोस् त, अनि कृषि क्षेत्रको अनुसन्धान सुरुवात कहिलेबाट? 2017बाट। यसरी अनि 2019 साल लाग्यो र 19 साल लाग्ने बित्तिकै के भयो भने बागवानी केन्द्र किर्तिपुर र मत्स्य विकास केन्द्र गोदावरीको चाहिँ स्थापना भयो। यसरी अब 2023, अब हेरौँ है, 1994मा कृषि परिषद भयो, 2008मा कृषि विभाग भयो र 2023मा के भयो? कृषि विभाग विघटन भयो र 5वटा विभाग बने। वास्तविक छ। कृषि प्रसार हेर्नुहोस् त, कृषि प्रसार तथा हेर्नुहोस् त कृषि प्रसार एउटा, बागवानी एउटा, अनुसन्धान एउटा, यस्तै गरेर कतिवटा भयो? 5वटा विभाग भयो। यसरी अनि के भयो? 29मा फेरि के भयो? होइन हामी त कृषिसँग बस्छौँ भनेर कृषिमा फेरि गाभियो। वास्तविक छ। अनि के भयो? अनि 29बाट 36मा फेरि के भयो? यिनीहरू टुक्रा टुक्रा भएर 5वटा विभाग फेरि बने। वास्तविक छ। अनि के भयो? 49मा तपाईँलाई सोधेको छ वान अम्ब्रेला सिस्टम अथवा एक छाता प्रणाली अनुरूप सबै विभागहरू एकै ठाउँमा चाहिँ कहिले गाभिएको भनेर सोधेको छ। त्यति बेला कहिले गाभिएको भन्न बित्तिकै के भन्नुहुन्छ भने यहाँले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने 2049सम्म, ठिक छ। अब फेरि ब्याक आउनुहोस्, बुझ्नु भएको छ नि, ब्याकमा के भयो हेर्नुहोस् त, 31मा आयोजना सेवा केन्द्रको स्थापना भयो। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई 32 सालमा के भयो हेर्नुहोस् त, तपाईँलाई दिन्छ नेपालमा सर्वप्रथम पहिले हेर्नुहोस् त कृषि वर्ष कहिले मनाइएको अथवा नेपालमा हेर्नुहोस् त तपाईँलाई चाहिँ नेपालमा व्यवसायहरूमा रेशम खेतीको सुरुवात कहिलेबाट? 2032 कहाँबाट? काभ्रे जिल्लाबाट। कहाँबाट? काभ्रे जिल्लाबाट भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन। बस ठिक छ। यो कसैले चाहिँ स्क्रिनसट लिन मन लाग्छ भने लिँदा पनि हुन्छ, तपाईँलाई एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, काम लाग्छ। ल ठिक छ। यो आज पढाएको अलिकति लामो क्लास चाहिँ भयो र इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ, यो कुरा बिर्सिनु भएन है। अब यसलाई कसरी भोग्न पर्यो भनेको यहाँले भोग्दाखेरि एकदमै सजिलो छ, वास्तविक छ। हामीले के भनेका छौँ त भन्दा दुईटा 1900 भनेका छौँ, दुईटा 1900 भनेका छौँ र बाँकी हामीले 2000 2000 2000 मात्रै भनेका छौँ, वास्तविक छ। अब हेर्नुहोस् त, अनि यो सुजना सबै यत्रो बाफ्रे यत्रो याद गर्नुपर्छ, यो त केही पनि होइन, आज कति आउँछ इतिहास कति आउँछ, ठिक छ, यो त सबै याद गर्नुपर्छ। अब हेर्नुहोस् त, अब दुईटा 1900 भइहाल्यो, वास्तविक छ। बाँकी 2000 यतिसम्म 4मा मत्स्य शाखा, 8मा कृषि विभाग, 10मा सहकारी विभाग, 13मा कानुन मान्यता प्राप्त, 17मा अनुसन्धान, वास्तविक छ। अर्को हेर्नुहोस् त, 19मा बागवानी केन्द्र किर्तिपुर र मत्स्य विकास केन्द्र गोदावरी, ठिक छ। त्यसपछि अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ 2000 हेर्नुहोस् त 23मा कृषि विभाग विघटन र 5वटा विभाग, 29मा एक ठाउँमा आएको, 36मा टुक्रिएको, 49मा वान अम्ब्रेला सिस्टम अनुरूप सबै विभाग एकै ठाउँमा गाभिएको। फेरि ब्याक आउनुहोस् त, 31मा आयोजना सेवा केन्द्र, 32मा कृषि वर्ष मनाइएको र काभ्रे खोपासीमा चाहिँ व्यवसायीहरूमा चाहिँ के हेर्नुहोस् त रेशम फार्मको स्थापना भएर व्यवसायीहरूमा रेशम फार्मको स्थापना भएको 32सम्म यसरी जाउँ है त, ठिक छ। अब यसरी तपाईँले अब 2000 2000 भनिराख्नु पर्दैन क्या, दुईटा 1900 छ, बाँकी सबै 2000 छ भनेर के अरे सम्झ्यो भने पुगिहाल्छ, योभन्दा बढी यहाँले सम्झिनु पर्दैन। ल ठिक छ, म अब फेरि अगाडि बढ्छु है त। अब हेरौँ है, विक्रम सम्वत 2000 हेर्नुहोस् त 37मा कृषि मन्त्रालयको स्थापना, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ विक्रम सम्वत 2043बाट पशु बिमाको सुरुवात, पशु बिमाको सुरुवात। अर्को हेर्नुहोस् त, विक्रम सम्वत 2052मा खाद्य विभाग, यसलाई आज खाद्य भन्दा पनि कृषि विभाग कमा पशु सेवा विभाग कमा केन्द्रीय खाद्य अनुसन्धान विभागको स्थापना, केन्द्रीय खाद्य अनुसन्धान विभागको स्थापना। अर्को हेर्नुहोस् त, 4मा चाहिँ 52 कुरा आइहाल्यो। अर्को विक्रम सम्वत 2054मा रासायनिक मल इकाइको स्थापना, अर्कोमा विक्रम सम्वत 2055मा रासायनिक मल नियन्त्रण आदेश। अर्कोमा विक्रम सम्वत 2055-56मा, आर्थिक वर्ष हो, 55-56मा 12वटा कृषि निर्देशनालयको स्थापना। ठिक छ। अर्को चाहिँ हेर्नुहोस् त, विक्रम सम्वत 2057मा पकेट प्याकेज रणनीति, स्वीकृत। अर्कोमा विक्रम सम्वत 2059मा निक्षेपण कार्यक्रम लागू। अब हेरौँ है त, अब ख्याल गर्नुहोला, जस्तै तपाईँलाई के हो भन्नुहुन्छ भने, अब जस्तै के हो भन्नुहुन्छ भने ख्याल गर्नुहोला। अब यति कुराहरू फेरि हामी याद गर्छौँ, ठिक छ। 37मा कृषि मन्त्रालय, 43बाट पशु सेवा विभाग। अब तपाईँले झुक्किने एउटा कुरा यहाँनिर छ क्या, तपाईँले झुक्किने कुरा यहाँ एउटा के छ भने यो कुरा तपाईँलाई झुक्किन्छ क्या। यहाँ तपाईँलाई के भन्न दिन्छ भने सर्वप्रथम पहिले कृषि विभागको स्थापना 2008 भन्यो, कहिलेकाहीँ तपाईँलाई 2081 पनि दिन सक्छ, 81 पनि दिन सक्छ, 2008 भन्यो। अब तपाईँलाई दिन्छ हालको संरचना अनुसार, बुझ्नु भएको छ हेर्नुहोस् त, हालको संरचना अनुसार के हो भन्नुहुन्छ भने कृषि विभागको स्थापना कहिले भएको, हालको संरचना अनुसार पशु सेवा विभागको स्थापना कहिले भएको, हालको संरचना अनुसार केन्द्रीय खाद्य अनुसन्धान विभागको स्थापना कहिले भएको। हालको भन्ने बित्तिकै 52 जानु पर्यो, 52 जानु पर्यो। सर्वप्रथम कि तपाईँलाई 8 दिन्छ कि 81 दिन्छ, यसरी बिर्सिनु भएन। अर्को 54मा के भयो, रासायनिक मल। हेर्नुहोस् त के भयो, रासायनिक मल, यसरी बास, ठिक छ। अर्को हेर्नुहोस् त 2055मा के भयो, आदेश जारी भयो, के भयो, आदेश जारी भयो। अर्को 12वटा कार्यक्रम निर्देशालय कहिले भनेपछि हेर्नुहोस् त 2055 यसरी। 57 के भयो, पकेट प्याकेज रणनीति चाहिँ लागू भयो, बास, ठिक छ। के भयो, पकेट प्याकेज, हेर्नुहोस् त 2056 57 55 बारे छ, 2000 चाहिँ यो 2056-57मा हो, 2056-57मा 12वटा कार्यक्रम हो। अर्को चाहिँ पकेट प्याकेज रणनीति कहिले हो, 57मा आइहाल्यो। र 59मा निक्षेपण कार्यक्रम, निक्षेपण कार्यक्रम भनेको किसानको माग के छ, आवश्यकता के छ, यो अनुसार बन्ने कार्यक्रमलाई चाहिँ हामीले के भन्दछौँ भने निक्षेपण कार्यक्रम भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बिर्सिनु भएन, बस ठिक छ। अब तपाईँलाई अब यता जाँदैछु म तपाईँलाई, अब यहाँनिर एकचोटि हेर्दैछु, ठिक छ। अब हेरौँ है त, जस्तै तपाईँलाई के हो भन्नुहुन्छ भने केन्द्रीय निकाय कतिवटा भन्दा मैले अगाडि अब मैले तपाईँलाई के हो भन्नुहुन्छ भने अगाडिसम्म हामीले के भन्थ्यौँ, मन्त्रालय कुरा गर्थ्यौँ। हेर्नुहोस् त, पकेट प्याकेज रणनीति स्वीकृति 54मा हो, कारण कहिलेबाट, 57बाट। हेर्नुहोस् त, पकेट प्याकेज रणनीति चाहिँ 54मा स्वीकृत भयो, 57बाट कार्यान्वयन भयो। पकेट प्याकेज रणनीति किन भन्दा चाहिँ एपिपीका चाहिँ हामीसँग 5वटा उद्देश्य 6वटा रणनीति कार्यान्वयन गर्नको लागि चाहिँ यो रणनीति आएको भन्ने कुरा यसरी बुझ्नु होला। अब एउटा के हो भने मैले तपाईँलाई अगाडि के भनेको छु भने मन्त्रालय अन्तर्गत भन्ने बित्तिकै, मन्त्रालय अन्तर्गत भन्ने बित्तिकै कहाँ जानु पर्यो, कतिवटा मन्त्रालय अन्तर्गत भन्ने बित्तिकै कहाँ जानु पर्यो त भन्नुहुन्छ भने 3वटा केन्द्रीय निकाय भनेका छौँ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने ख्याल गर्नु होला। अब अनि कृषि विभाग अन्तर्गत भन्ने बित्तिकै ख्याल गर्नु होला, कृषि विभाग अन्तर्गत भन्ने बित्तिकै 6वटा के हो, 6वटा। अब तपाईँलाई सोध्छ हेर्नुहोस् त, केन्द्रीय सल्लाह राष्ट्रिय फल विकास केन्द्र कहाँ छ? कीर्तिपुर काठमाडौँ। यसरी केन्द्रीय राष्ट्रिय आलु तरकारी तथा मसलावाली विकास केन्द्र कहाँ छ भन्ने बित्तिकै हेर्नुहोस् त, कहाँ भन्ने बित्तिकै हेर्नुहोस् त, त्रिपुरेश्वर केरेसारी। यो पनि कहाँ छ? कीर्तिपुर काठमाडौँ छ। कहाँ छ? कीर्तिपुर काठमाडौँ। कहाँ छ? कीर्तिपुर काठमाडौँ। यसरी ठिक छ। अर्को हेर्नुहोस् त, कृषि पूर्वाधार कुरा हेर्नुहोस् त, तपाईँलाई अर्को पनि तपाईँलाई भनेको छ हेर्नुहोस् त, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण केन्द्र कहाँ छ? यो पनि हरिहरमा छ। कहाँ छ? हरिहरमा। यसरी अर्को हेर्नुहोस् त, व्यावसायिक विकास केन्द्र हरिहर। यो अर्को चाहिँ यो बाली विकास तथा कृषि जैविकता भनेको छ नि, मैले यहाँ तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँलाई हरिहर राखिदिएको छु। यो के हो भन्नुहुन्छ भने यही हो क्या। हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, यहाँनिर तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँलाई ठ्याक्कै चाहिँ हरिहरको ठ्याक्कै पाल्नापट्टि छ बाँच्ने। हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त यहाँनिर। अब यसलाई पनि तपाईँले झुक्किनु भएन है त, यसलाई पनि तपाईँले श्रीमहल भन्छ। यसलाई हेर्नुहोस् त, यसलाई के भन्छ हेर्नुहोस् त, तपाईँलाई श्रीमहल हेर्नुहोस् त, श्रीमहल ललितपुर भन्न खोजेको छ। ठिक छ। अर्को केन्द्रीय कृषि प्रयोगशाला कहाँ छ? हरिहर भवन ललितपुरमा छ भन्ने कुरा चाहिँ यसरी साथीले चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, अब हामीसँग एक नम्बरको केन्द्रीय केन्द्र छ हेर्नुहोस् त। अब तपाईँलाई दिन्छ, ख्याल गर्नु होला, तपाईँलाई के दिन्छ हेर्नुहोस् त, राष्ट्रिय सल्लाह हेर्नुहोस् त, केन्द्रीय फलफुल विकास केन्द्र कीर्तिपुर काठमाडौँ अन्तर्गत कतिवटा फार्म केन्द्र? 5वटा। कतिवटा? 5वटा। त्योभन्दा आज तपाईँलाई के भन्न सोध्छ, उष्ण प्रदेशीय बागवानी केन्द्र कहाँ छ? समशीतोष्ण बागवानी केन्द्र कहाँ छ? सुन्तला तथा फल विकास केन्द्र कहाँ छ? कफी विकास केन्द्र कहाँ छ? र शीतोष्ण बागवानी केन्द्र कहाँ छ भन्ने बित्तिकै हामी मजासँग मिलाउँछौँ यो तरिकाले। बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को राष्ट्रिय सल्लाह केन्द्रीय आलु तरकारी तथा मसला बाली विकास केन्द्र कीर्तिपुर काठमाडौँमा कतिवटा फार्म केन्द्र? 4वटा। कतिवटा? 4वटा। यसरी होइन, यसरी सोध्छ। अब तपाईँलाई के भन्न सोध्छ, तरकारी बाली विकास केन्द्र कहाँ छ? खुमलटार ललितपुर। तरकारी बिउ उत्पादन केन्द्र कहाँ छ? रुकुम चाँपा। आलु बाली विकास केन्द्र कहाँ छ? सिन्धुपाल्चोक निगाले। अलैँची विकास केन्द्र कहाँ छ? फिक्कली इलाम। बस ठिक छ। अब 2 पछि 3 4 5 सेम तरिकाले। अगाडि कसले सोध्नु भएको थियो नि, अगाडि कसले के सोध्नु भएको थियो यहाँ? हेर्नुहोस् त, नेपालमा आरयुपिआर स्टेसन कतिवटा छन्? अब पढ्नुहोस् कतिवटा छन्। बस ठिक छ। यो नोट तपाईँलाई मैले डिटेलमा पठाइसकेको नोट छु। ठिक छ। अब हेर्नुहोस् त, अब हामीसँग के रहेछ भने बागमतीमा अब हेरौँ है त, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्नुहुन्छ भने एउटा कुरा म अलिकति छिटो किन बोलेको छु भने अर्को क्लास तुरुन्त चाहिँ अर्को क्लास पनि छ, कृषिको क्लास र भेटनरी क्लास छैन, त्यो भएर तुरुन्त अर्को क्लास छ, त्यो भएर थोरै यो च्याप्टर चाहिँ अलिकति सकौँ भनेर हो। अब हेरौँ है त, अब चाहिँ के हो भन्नुहुन्छ भने अब ख्याल गर्नु होला। अब यहाँनिर तपाईँलाई केन्द्रीय कृषि प्रयोगशाला कुरा गर्छु एकचोटि हेरौँ है त। अब यो केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गत कतिवटा छ? 12वटा छ। कतिवटा छ? 12वटा छ। अब अर्को चाहिँ के छ? 8वटा के छ? खाद्य विभाग अन्तर्गत कतिवटा छ? 8वटा छ, 8वटा छ। ठिक छ। अर्को गण्डकी प्रदेशले के गरेको छ? 2वटा नियमन एकाइ भनेको छ। त्यो 2वटा नियमन एकाइ भने एउटा स्याङ्जामा छ, एउटा तनहुँमा छ। त्यो नियमन एकाइले के गर्छ? विषादी अवशेष परीक्षण गर्छ। ठिक छ। गण्डकी प्रदेशले थप 2वटा एक्स्ट्रा चाहिँ अनि ल्याबको स्थापना गरेको छ, जुन स्याङ्जामा छ, अर्को हेर्नुहोस् त अर्को तनहुँमा छ। बस ठिक छ। अब तपाईँलाई इक्जाममा आइहाल्यो भने के बनाइदिन्छ भने ढुक्क भएर बस्नुलाई 12वटा दिन्छ। 12 दिनु भने के हुन्छ? 20वटा दिन्छ। 12 8 20वटा, 22 नो, 22 नो। बस ठिक छ। 22वटा तपाईँलाई दिँदैन। तपाईँले बुझ्ने के हो? 12 8 20वटा र दुईटा चाहिँ एउटा चाहिँ गण्डकीमा दुईटा रहेछ, 22वटा रहेछ र 22वटाको मध्येमा दुईटा नियमन एकाइ भनेर कार्यालय भनेर राखेको रहेछ र बाँकी सबै चाहिँ आरइपिआर कुरा गरेको रहेछ। यसरी बुझ्नु होला। अब हेर्नुहोस् त, यहाँ एकदम यो 12वटा मध्ये एकदम बागमती कतिवटा? दुईटा, मधेसमा कतिवटा? दुईटा। यो जहाँ इक्जाम दिनुहुन्छ त्यहाँ मात्रै पढ्ने। कोशी इक्जाम दिनुहुन्छ भने कोशीमा दुईटा, अर्को गण्डकीमा पनि दुईटा, लुम्बिनीमा दुईटा, कर्णालीमा एउटा, सुदूरपश्चिममा एउटा। बस ठिक छ। यो गरेर कतिवटा भयो? 12वटा रहेछ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन। बस ठिक छ। यही भन्न खोजेको धेरैजना साथीहरू कन्फ्युजमा परेको थियो। यहीँ भनेको छु, केन्द्रीय कृषि अन्तर विषादी एकाइ 12वटा छन्, खाद्य अन्तर 8वटा छन्। गण्डकी प्रदेश कृषि मन्त्रालय थप 2वटा नियमन एकाइ गरेर यी इकाइ पनि विषादी अवशेष जाँच गर्दछ गरी जम्मा 22वटा स्थानबाट अवशेष मजासँग तपाईँलाई राखिदिएको छु यहाँ। ठिक छ, यहीँ राखे हो नि त। बस अब यसरी बुझ्नु होला। अब यो तपाईँलाई यो सूचकको बारेमा कहिलेकाहीँ तपाईँलाई सोध्छ, यो कृषि विभागको मुख्य व्यक्ति को हुन्छ? महानिर्देशक अथवा के हुन्छ? डिजी हुन्छ। के हुन्छ? डिजी। यसरी उपमहानिर्देशक कतिवटा? डेपुटी जेनरल डाइरेक्टर कतिवटा? 4वटा। बस ठिक छ। शाखा 11वटा, महाशाखा 3टा, केन्द्रीय निकायहरू 6वटा, सुन्तला फलफुल केन्द्र 1वटा, तरकारी 2वटा, कृषि यन्त्रीकरण एकवटा। र यसलाई कसरी पढ्नु पर्यो भने यसलाई यसरी पढौँ त साथीहरू, यसलाई यसरी पढौँ त तपाईँलाई सजिलो हुन्छ। यसलाई यसरी नै पढौँ त, यसलाई कसरी पढौँ त भन्नुहुन्छ भने यसलाई हेरौँ है त। अब एक एक भएकोलाई, अब हेरौँ त एक एक भएकोलाई मजासँग पढौँ, यसलाई यसरी पढौँ क्या। हेर्नुहोस् त, अनि सुन्तला हेर्नुहोस् त, अर्को कृषि यन्त्रीकरण, अर्को हेर्नुहोस् त अलैँची, अर्को रेशम, अर्को तपाईँलाई कफी, अर्को तपाईँलाई आलु, अर्को मौरी, एकवटा। बास ठिक छ, कतिवटा? एकवटा। अब त अरू सजिलो भइहाल्यो। महानिदेशक कतिवटा? एकवटा। उपमहानिदेशक कतिवटा? चारवटा। शाखा 11वटा, महाशाखा 3टा, केन्द्रीय निकाय 6वटा, बागवानी विकास फर्म 2टा। बास हेर्नुहोस् त, के अरे सरी, अर्को कृषि विकास फर्म 2वटा। बास ठिक छ। जम्मा अब तपाईँलाई सोध्छ पशु सेवा विभाग अन्तर्गत चाहिँ कतिवटा फार्म केन्द्र? 14वटा। कतिवटा? 14वटा। बास ठिक छ। अब मैले तपाईँलाई आजलाई यति गर्छु र साथीहरू केही जिज्ञासा छ भने 1 मिनट जिज्ञासा लिन्छु र तपाईँको फेरि अर्को क्वेसन एन्सर डिस्कस क्लास हुनेछ। बास ठिक छ। तपाईँहरूको कृषिको र भेटनरीको होइन, कृषिको क्लास हुनेछ। यसरी तपाईँहरू बुझ्नुहोला। केही जिज्ञासा छ भने तपाईँहरू जिज्ञासाहरू 1 मिनटमा जिज्ञासा लिन्छु है त। आइक्यूको के अरे रेकर्डेड क्लासको भिडियो भनेर भन्नुभएको छ। आइक्यू रेकर्डेड क्लास भिडियो मजासँग पाउनु भएको छ, तपाईँले नजानेको मात्रै हो। यहाँ जाने अब एकचोटि है, तपाईँलाई एकदमै सिकाइदिन्छु। रेकर्ड क्लासको लागि कहाँ जाने? आइक्यूको रेकर्ड क्लास यता जाने, चट्ट लाएर हेर्नुहोस् त। यसरी चाहिँ तपाईँ कहाँ जाने? चाहे कृषि हेर्नुहोस् त, भेटनरीको साथीको लागि चाहिँ क्युडिए भन्ने अप्सनमा छ। भेटनरीको साथीको केसमा चाहिँ क्युडिए भन्ने छ। कृषिको साथीहरू एग्रिकल्चर जेटिजेनमा जाने, मजासँग यहाँ खुलेन, फेरि ब्याक आउने, कहिलेकाहीँ तपाईँलाई यस्तो पनि देखिन्छ, मजासँग ब्याक आउने, कहिलेकाहीँ ब्याक आइसकेपछि के गर्ने? चट्ट यसरी हिमालय एग्रिकल्चर यसरी लगइन गर्ने, मजासँग कहाँ जानु पर्यो? आइडी पासपोर्ट हाल्नु पर्यो। त्यसपछि के गर्नु पर्यो? एग्रिकल्चर जेटीजेटीमा जानु पर्यो। एग्रिकल्चर जेटीजेटीमा गइसकेपछि कहाँ जानु पर्यो? प्रोभिन्स भन्नेमा जानु पर्यो। कृषिका प्रोभिन्स भन्नेमा जानु पर्यो। प्रोभिन्समा कहाँ जानु पर्यो? बागमती भन्नेमा जानु पर्यो। बागमतीमा अब क्लिक गर्नुहोस् त, मजासँग चाहिँ बागमतीमा चाहिँ छ हेर्नुहोस् त, बागमतीमा क्लिक गर्नुहोस् त, नहुने भन्ने चाहिँ कुरै छैन, नहुने भन्ने कुरै छैन हेर्नुहोस् त, नहुने भन्ने कुरै छैन। बस ठिक छ। न्यू आइक्यू 5 टिचर अनि आइक्यू क्लास यहीँ छ, तपाईँलाई देख्नुभयो नि। बस ठिक छ। भेटनरी कहाँ जाने? भेटनरी कहाँ जाने त भने क्युडिएमा जाने। भेटनरी कहाँ जाने? यसरी चट्ट भेटनरीका साथीहरू यसरी जाने, भेटनरीका साथीहरू भेटनरी जेटीजेटीमा जाने। त्यसपछि कहाँ जाने? यसमा क्युडिएमा जाने। ठिक छ। क्युडिएमा चट्ट क्लिक गर्ने, मजासँग देखिन्छ। सेकेन्ड पेपरमा क्यालकुलेटर लिन दिँदैन। कृषि विभागको अधिकारी स्थापना भने अधिकारी स्थापना भन्ने हुँदैन है त। ल ठिक छ। महाशाखा 3 के 4 भनेर भन्नुभएको छ। महाशाखा कतिवटा? तिनटै महाशाखा हुन्। एउटा चाहिँ केन्द्रीय परियोजना कारण इकाइ भनेर चाहिँ त्यो इकाइ हो, त्यो भएर त्यहाँ पनि उपमानसको दरबन्दी हुन्छ। महाशाखा 3टा, उपमानस 4वटा, भगवती धामी है त। ठिक छ। आरइपिआर स्टेसन 20 र 12 दियो भने के गर्ने भनेर भन्नुभएको छ। र तपाईँलाई 20 र 12 दुईटा अप्सन दिँदैन, दिइहाल्यो भने कि 20 दिन्छ कि 12 दिन्छ, एउटा जुन दिन्छ त्यही बोधेर अगाडि बढ्नु पर्यो है त। ल ठिक छ। अरू साथीहरू जिज्ञासा केही छ? अरू केही छ मलाई भन्नुहोस् त।